आमा बुवा, प्रिय परिवारजन तथा उपस्थित सबैमा नमस्ते। आज यहाँ ब्राइटहुड एडल्ट डे केयरको एक वर्ष वार्षिक उत्सव मनाउन तपाईँहरूसँग भेला हुन पाउँदा हामी सबैको मन खुसीले भरिएको छ। यो अवसर केवल संस्थाको जन्मदिन मात्र होइन, एक वर्षभरि सँगै हाँसेको, सिकेका, रमाएका र विश्वासको सम्बन्ध बनाएका सम्झनाहरूको उत्सव हो। तपाईँ सबैको उपस्थितिले आजको कार्यक्रम अझ अर्थपूर्ण बनेको महसुस गरेको छु। पछिल्लो एक वर्षमा ब्राइटहुड एडल्ट डे केयरले आमा बुवाहरूको सामाजिक, मानसिक र भावनात्मक सशक्तिकरणका लागि विविध गतिविधिहरू सञ्चालन गर्दै आइरहेको यहाँहरूलाई जानकारी नै छ। आमा बुवालाई चलचित्र हलमा लगिएको थियो, जहाँ धेरैका लागि यो जीवनकै पहिलो अनुभव बन्यो। कतिपय आमा बुवाले भुटान छाडेपछि दशकौँ वर्षपछि चलचित्र हलमा बसेर फिल्म हेर्ने अवसर पाएकोमा धन्यवाद यापन गर्नुभएको थियो। त्यसै गरी मन्दिर दर्शन कार्यक्रममा आमा बुवालाई मानसिक शान्ति र सन्तुष्टि प्रदान। जङ्गल वाकका क्रममा धेरै आमा बुवा जङ्गलमा बिताएका आफ्ना पुराना सम्झनाहरू ताजा भएको अनुभूति व्यक्त गर्नुभयो। साथै डे केयर परिसरमै आमा बुवाहरूको रुचि अनुसार दैनिक खेलकुद तथा मनोरञ्जनात्मक गतिविधिहरू सञ्चालन गर्दै आएका छौँ। स्वास्थ्य चेतनाका लागि प्राथमिकतामा राख्दै ब्राइटहुडमा विभिन्न शैक्षिक कार्यक्रमहरू आयोजना गरिएका छन्। डाक्टर खेम अधिकारी र डाक्टर भुवन गौतमद्वारा मधुमेह, रक्तचाप सम्बन्धी विषयमा जानकारीमूलक सत्र सञ्चालन गरिएको थियो। साथै त्रिवेणी साहित्य मञ्च ह्यारिसबर्गद्वारा कविता वाचन कार्यक्रमले आमा बुवालाई मनोरञ्जन र भावनात्मक सन्तुलन प्रदान।